सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी, यो देशलाई माया राख्ने, यो देशलाई सधैँ छातीमा राखेर देशलाई समृद्ध चाहने सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस्तो बृहत र्यालीमा उपस्थिति भएका छौँ। यो व्यक्तिगत स्वार्थको लागि कुनै समुदाय, कुनै व्यक्ति र कुनै फ्यामिलीको हितको लागि हामीले यो विरोध सभा गरेका होइनौँ। आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश अन्धकारमय भइरहेको अवस्थामा म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने वास्तवमा यो देशमा सरकार छ कि छैन? सोझा निमुखा जनता र यो देशको लागि सरकार हुनुहुन्थ्यो भने उज्यालोको नायक आदरणीय सम्माननीय एउटा संस्थाको एमडी कुलमान जस्तो घिसिङले आज तिरस्कार गरेर बहिष्कारको भागीदार बन्नुपर्ने थिएन होला। नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन जस्तो व्यक्तिले आफ्नो जीवन कथा एउटा कागजको पन्नामा उतारेर प्रत्येक पूर्वदेखि पश्चिम महाकालीसम्म भिख माग्दै मेरो आत्माको कथा पुग्नुहोस्, म राष्ट्रलाई समृद्ध बनाउँछु भनेर अगाडि हिँडिराख्नु भएको तपाईँहरूले अवगत छ। यो तपाईँहरूले छर्लक्क देख्नु भएको छ, आकाश जस्तो छर्लक्क छ। यस अभियानमा हामीले पनि धरानबाट धेरै अभियान चलाएर इतिहास रचेका छौँ। धरानले यस्तो एउटा इतिहास बनाइसकेको छ, आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। राष्ट्रको लागि जहिले पनि धराने जनताहरू अग्रसर हुनेछ भन्ने कुरा योभन्दा अगाडि धेरै कामले पनि तपाईँहरूले उदाहरण दिइसकेको, प्रस्टाइसकेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरूले यो बुझी पनि राख्नु भएको छ। त्यसै कारणले यो देशमा यदि यो देशलाई माया गर्ने, यो देशको समृद्धि चाहने, समृद्धि सँगसँगै यो देशका नागरिकहरू सुखी देख्न चाहने हरेक हरेक राष्ट्रप्रेमी राष्ट्रका गहनाहरूलाई यो देशका दलाल वस्त्र तस्कर अपराधी सरकारले, सरकारका संचालक राष्ट्रघाती नायक नालायकहरूले जहिले पनि आँखाको कसिङ्गर बनाएर खेल्ने कोसिस गरिरहेको छ। त्यसैको शिकार हो आज एउटा उज्यालोको नायक कुलमान घिसिङ। आदरणीय जनसमुदायले म कुरा प्रश्न गर्न चाहन्छु, यो हामीले बुझ्नुपर्ने हुन्छ कि अब यो बेतुकी विसङ्गति, भ्रष्टाचार, दलाल तस्कर माफियाहरूको लागि हामी अगाडि बढ्ने कि नबढ्ने, हामीले हातोनालो गर्ने कि नगर्ने, यो कुरा गहन रूपमा सोच्ने छ। त्यसै कारणले म के आह्वान गर्न चाहन्छु भने यो अहिलेका जुन शासकहरू, यो देशका यो राज्यका शोषक सामन्ती दलाल चाहिँ नोकरशाही पुँजीवाद हो, यो पञ्चायतका हिमायतीहरू भन्छु म यिनीहरूलाई। आज हरेक नागरिकको नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। तपाईँहरूको क्यामेरा यहाँ अगाडि तेर्साइराख्नु भएको छ। एउटा प्रश्न सोद्धाखेरि तपाईँहरूको क्यामेरा खोसिन्छ, तपाईँहरूको कुन खोसिन्छ। यो के सही तरिकाले तपाईँहरूले समाचार सम्प्रेषण गर्ने तपाईँको नैसर्गिक अधिकार छ कि छैन? तपाईँहरू सम्पूर्ण आम पत्रकार महोदयले पनि यो प्रश्न गर्न चाहन्छु। हिजोका ती पञ्चायतीका हिमायतीहरू जसरी जनतालाई सोनाली मुखालाई बन्देज बनाएर नोकर जस्तो पेलेर हेपेर दलेर खाने बानी बसेका थिए, तर त्यसैको फेरि अहिले नयाँ यो अहिलेका जुन गणतन्त्रमा स्थापित भएका ती शासकहरू पनि त्यो हिजोको सामन्तीका हिमायतीहरू, पञ्चायतका हिमायतीहरूको म उपनाम दिन चाहन्छु। किनभने हाम्रो हरेक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नैसर्गिक अधिकार, बोल्ने हक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। यो कतिको जायज हो? उनीहरूको झोला ज्यार्के हलुवाले उनीहरूको आफ्नो मान्छे आसेपासेले उनीहरूले मान्छे मार्दै हिँड्ने, मान्छे कुट्दै गर्दा नि हुने, उनीहरूले जे गर्दा नि हुने, तर एउटा सोझा सादाले यो देशको लागि आवाज उठाइराख्दा बन्देज बनाउन खोज्छ, त्यसलाई कुर्सी बनाउन खोज्छ, त्यसलाई हतकडी लगाउन खोज्छ भने आजदेखि म यहाँबाट खबरदार गर्न चाहन्छु कि दलाल सरकारहरूलाई होसियार।
म यसलाई चेतावनी दिन चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्। अझ पनि तपाईँहरूको शासनकाल 2-2.5 वर्ष 3 वर्ष बाँकी छ। यदि जनतालाई तपाईँहरूको साथमा लिन चाहनुहुन्छ भने राम्रो काम गरेर देखाउनुहोस्। जनताको मनमुटुमा बस्नको लागि तपाईँहरू लायक भएर बस्नुहोस्। जनतालाई कसरी मोटिभेट गर्ने, जनतालाई साथ दिएर यो देशलाई कसरी समृद्ध बन्ने भन्ने कुरा तपाईँहरूले बहस गर्नुहोस्। संसदमा कुरा उठाउनुहोस्, संसदमा चलाउनुहोस्। तपाईँहरूको पार्लियामेन्टमा तपाईँको हक अधिकार छ, तपाईँको सबै कुरो नियम कानुन सबै बनाउने तपाईँ ठाउँमा हुनु बस्नुभएको कारणले यो देशलाई जाति समुदाय धर्म पार्टीभन्दा माथि राखेर यो देशलाई कसरी समृद्ध बनाउने भन्ने आवाज शब्द यो विषय बनाएर तपाईँहरूले गहन रूपमा घनीभूत तरिकाले छलफल गर्नुहोस् संसदमा। आम नेपाली जनता, राष्ट्रप्रेमी जनताहरू तपाईँहरूको सपोर्टमा हुनेछ, तपाईँहरूको ब्याकमा हुनेर तपाईँहरूले सहयोग गर्न तयार हुनेछ। तर ती दलाल, तस्कर, माफिया, गुन्डा, अपराधीहरूलाई संरक्षण गरेर, पक्ष पोषण गरेर तपाईँहरूले अझै पनि शासन गर्ने, यो देशका निमुखा सोझा सादा जनतालाई शासन गर्ने चेष्टा गर्नुभयो भने त्यसको विरुद्धमा आजदेखि आवाज उठेको छ। सम्पूर्ण आदरणीय आमा व दाजुभाइ दिदीबहिनीहरू हेर्दा रहोस्, यो सरकार, यो दलाल हस्तक्षेपी सरकारका ती हतियार, ती अहिलेका ऊर्जा मन्त्री नालायक भ्रष्टाचारी माफियाको नाइके के अरे दीपक खड्का मुर्दाबाद भन्न चाहन्छु। यदि तपाईँहरू सम्झिने हो भने अझै पनि केही बाँकी छैन, केही काम बितेको छैन। कुलमान घिसिङलाई यदि तिमीले राम्रो काम देख्न चाहन्छौ, यो देशको समृद्ध चाहन्छौ भने कुलमान घिसिङलाई अबको 5 महिना होइन, अबको 2 कार्यकाल पनि तिमीहरूले पुनः बहाली गरेर नियुक्ति गर्नुपर्ने हुन्छ। त्यस पछाडि जनताले तिमीहरूको सपोर्टमा, तिमीहरूको साथमा आवाज बुलन्द गर्नेछ कि यो सरकारले पक्कै पनि आज राम्रो व्यक्तिलाई पक्ष पोषण गरेछ, समर्थन गरेछ भनेर तिमीहरूको पछाडि जनताहरू लाग्न तयार हुनेछ। तर जहिले पनि दलाल, तस्कर, अपराधी, माफियाको पैसा खाएर किर्ना जस्तो ढाएर ढाडिएर आफ्ना ती सानातिना कार्यकर्ताहरूलाई दाना पानी दिएर जहिले पनि यो देशलाई बन्धक बनाउने काम नगर्नु होला, यो चेष्टा नगर्नु होला। त्यो आजदेखि बन्द गर्नुहोस्। तपाईँहरूको विरुद्धमा आम पूर्वदेखि पश्चिम महाकालीसम्मका राष्ट्रप्रेमी जनताहरू एकबद्धता हुन थालेको छ, आजदेखि जुटिसकेको छ, आज काठमाडौँमा आगो बल्दै गरेको छ। यो म सबैलाई आह्वान गर्न चाहन्छु, यो व्यक्तिको स्वार्थको नभएर आम यो देशको समुन्नति समृद्धिको लागि भएको कारणले राम्रो कामको जहिले पनि सपोर्ट गरौँ, राम्रो व्यक्तिलाई जहिले पनि सपोर्ट गरौँ, समर्थन गरौँ, सहयोग गरौँ। यो देशलाई साँच्चीकै नेपाललाई नेपाल जस्तो बनाऊ, यो देशलाई समृद्ध बनाएर यो देशका हरेक नेपालीलाई सुखी शान्ति नेपाली बनाऊ भन्ने यो मेरो सानो अभिव्यक्ति दिँदै फेरि अबको 2-4 महिना होइन।
आज ओली सरकारले हटाएको छ। अनि यस्तो विद्युत प्राधिकरणलाई अर्बौं मुनाफामा लानेलाई हटाएर आज फेरि पनि नेपालमा तपाईँ हाम्रो घर घरमा अँध्यारो ल्याउने अनि फेरि पनि टुपी बाल्नु पर्ने, माइनबत्ती बालेर घर के अरे उज्यालो बनाउनु पर्ने स्थिति यो ओली सरकारले ल्याउँदैछ। त्यसको विरुद्धमा आज मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली जनताहरू सडकमा ओर्लिसकेका छन्। हामी भन्न चाहन्छौँ, म यहाँ उहाँलाई केपी ओली सरकारलाई म लाइभमा सुन्दा हुन्छ, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, तुरुन्त 24 घन्टाभित्र कुलमान घिसिङलाई पुनः बहाली गरिएन भने नेपाली जनताहरूले हिजो 2007 सालमा 103-4 वर्ष राणा शासन पनि हटाएको थियो र 30 वर्ष पञ्चायत शासन पनि 46-47 को जन आन्दोलनले हटाएको थियो, 62-63 को जन आन्दोलनले 240 वर्ष राजतन्त्रले हटाएको थियो। अब जनता जागिसकेका छन्। अब जनता जाग्यो भने अब कुलमान घिसिङले जसरी हटायो नि, अब ओलीलाई बालुवाटारबाट लखेटेर त्यो ठाउँमा कुलमान घिसिङलाई बहाली गर्ने दिन आउँदैछ।
केपी ओली अहिले देशको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, तुरन्त यो निर्णय नसच्याए अब देशको प्रधानमन्त्री कुलमान घिसिङले बनाउनु पर्छ। उहाँ 18-20 घण्टा लोड सेडिङ थियो, 18-20 घण्टा दिनको लोड सेडिङले हटाएर आज देशलाई उज्यालो बनाउने, नेपाली जनताहरूको माग हेर्ने, आज भ्रष्टाचारले लुप्त भएको देशमा, आज विदेशी हाम्रो युवाहरूले चाहिँ कमाएर रेमिटेन्स चलेको देशमा हरेक उद्योग धन्दाहरू चल्न बेरोजगार भएको अवस्थामा, उद्योगहरू चल्न नसकेको अवस्थामा, आज अरू संस्थाहरू चल्न नसकेको अवस्थामा, अरू संस्थाहरू घाटामा गइराखेको अवस्थामा आज विद्युत प्राधिकरण चाहिँ नाफामा गइराखेको बेला जुन विद्युत प्राधिकरणले चाहिँ यो देशको अर्थतन्त्रलाई बोकिरहेको अवस्थामा उहाँलाई हटाएर फेरि पनि देशलाई डुबाउन खोज्दैछ ओली सरकारले। भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, उहाँले कारवाही गर्नुपर्ने त त्यो उद्योगपतिहरूलाई हो, उद्योग चलाउनेहरूले हो, जसले चाहिँ बिजुली महसुल तिरेन। आज हामीले 3 महिना मात्र हामीले विद्युतको महसुल नतिरौँ त हाम्रो घर घरमा लाइन काटिदिन्छ, अनि उद्योगपतिहरूले चाहिँ चलाउनै पर्ने, दिनै पर्ने, अनि उनीहरूले चाहिँ महसुल नतिर्दा काट्न नमिल्ने। म प्रश्न गर्न चाहन्छु, यहाँ के छ? यहाँ पनि भ्रष्टाचार छ। त्यो उद्योगपतिहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई अर्बौं दिएको हुन सक्छ, ओलीलाई अर्बौं दिने सहमति भएको हुन सक्छ, नभए किन हटाउनु पर्ने? अनि सोलर इन्भर्टर चलाउने व्यापारीहरूले को सहमतिमा आज कुलमान घिसिङलाई चाहिँ के अरे कारवाही गरेको छ। उहाँले चाहिँ आज के अरे सोलर र त्यो के अरे इन्भर्टर चाहिँ पुरै यो उज्यालो बनिसकेपछि चाहिँ उहाँहरूको चाहिँ पुरै व्यापारै भएको थिएन, जुन कारणले गर्दाखेरि उनीहरूको सेटिङमा कुलमान घिसिङले हटाउने काम भएको हो। त्यो हामी प्रत्यक्ष नेपाली जनतालाई थाहा छ, नेपाली जनताले यतिका कुरा बुझ्छन्। त्यसले गर्दाखेरि आजदेखि निरन्तर अब हाम्रो आन्दोलन जारी रहन्छ। जबसम्म कुलमान घिसिङले पुनः बहाली हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर हुनेछ। र मैले अघि भनिसकेको छु, अब यो देश साँच्ची बनाउने हो भने पुराना पार्टी र पुराना नेताले ध्वस्त बनाउनु पर्छ मित्रहरू। मकिसकेको रुखलाई ढाले जस्तै, मकिसकेको घरको काम छैन, त्यो मकिसकेको घरलाई भत्काएर नयाँ घर बनाए जस्तै यो देशलाई साँच्ची नै बनाउने हो भने यो पुरानो पार्टी र पुरानो नेताहरूको काम छैन मित्रहरू। उनीहरूले हिजो राणाले हटायो, राणा जस्तै उनीहरू चाहिँ बनेर आए। पञ्चायत शासन हटाइयो, पञ्च जस्तै बनेर आए। अनि राजतन्त्र हटाइयो, तर राजा जस्तै संस्कार र व्यवहार बोकेर आए। व्यवस्था परिवर्तन भयो, तर नेताहरूको व्यवहार परिवर्तन भएन, जुन कारणले आज हाम्रो मुलुक चुर्लुम्म डुबेको छ मित्रहरू। अब पनि हामी सुतेर बस्ने हो भने अब देश सिक्किमीकरण हुनेवाला छ मित्रहरू। त्यसले गर्दाखेरि अब हामी नेपाली जनता जाग्नुपर्छ। आज कुलमान घिसिङले हटाइसकेपछि हाम्रो रगतमा रगत मात्र बगेको छैन, हाम्रो रगतमा आगो सल्किरहेको छ मित्रहरू। हो, म आवेगमा बोले पनि मेरो विवेक हुनेको छैन। म विवेकका साथ भन्न चाहन्छु, नारा लागिसकेको छ। सारङ्गी रेटौला केपी ओलीज्यू र दीपक खड्काज्यू 84मा भेटौँ। हामी यो देशले बनाउन सक्छौँ, तर
भइरहेको छ। भ्रष्ट सरकार, माफिया सरकारले कान सुन्दैन, आँखा देख्दैन, तर गलत निर्णय गर्छ। त्यसलाई कारवाही गरेर नेपाल सरकार आज चाहिँ माफियाको पक्षमा, भ्रष्टाचारको पक्षमा लाग्ने यो सरकारको अन्त्य हुनुपर्छ। जबसम्म यो करप्टेड सरकारको अन्त्य हुँदैन तबसम्म नेपालले सास फेर्न पाउँदैन। हाम्रो चाहिँ विश्वको एउटा चर्चित राष्ट्रका चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खरै चाहिँ के अरे त्यहाँको बजेटलाई चाहिँ नेपाल जस्तो भ्रष्ट मुलुकमा हामीले दिन मिल्दैन, हामीले दिएको बजेट केमा खर्च भइरहेको छ भन्ने कुरामा सम्पूर्ण कार्यकर्ता गलत तरिकाले रवैया, ढाका गुन्डाहरूलाई पाल्ने उमा मात्रै चाहिँ बजेट खर्च गरेको हुनाले यस्ता भ्रष्ट मुलुकलाई हामी बजेट दिँदैन भनेर 3 महिनाको लागि उहाँहरूले बजेट बन्द गर्नुभएको छ। यस्ता चाहिँ के अरे राक्षसी सरकारको विरुद्धमा तपाईँहरू तन मन वचनले लाग्नुपर्छ। त्यस कारणले गर्दा यसको विरुद्धमा हामी लागेर चाँडै नै चाहिँ हिजो एउटा राजाले देश चलाउँथ्यो भने आज 884 राजाहरूले चाहिँ यो देशलाई चाहिँ सखाप पारेका छन्। त्यस कारणले हामीले खबरदारी, पहरेदारी र साझेदारीको रूपमा तपाईँ हामीले चाहिँ सच्चा नागरिक अगाडि बढेर हाम्रा देशभक्त चाहिँ जो चाहिँ के अरे आज चाहिँ के अरे 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यसलाई लोड सेडिङ मुक्त गर्नका लागि चाहिँ अनवरत रूपमा दिनरात खटेर 11 अरबभन्दा बढी चाहिँ के अरे मुलुकलाई चाहिँ के अरे बाँकी बगेको थियो नेपाल विद्युत प्राधिकरणलाई आज 50 अरबभन्दा बढी फाइदामा लाने एउटा सच्चा चाहिँ के अरे उज्यालो नेपालका राष्ट्रनायक, उज्यालो नेपालका सुपरस्टार लाई चाहिँ के अरे बर्खास्ती गर्नु भनेको योभन्दा दुर्भाग्य केही हुँदैन। आज चाहिँ भ्रष्ट र माफियालाई चाहिँ के अरे साँचो दिने, त्यसमा पनि आफ्नै प्रधानमन्त्रीको चाहिँ के अरे सालालाई चाहिँ के अरे जेम दिएर चाहिँ यो राष्ट्रलाई चाहिँ अधोगतितिर लाने त्यस्ता चाहिँ गलत नेपाल सरकारका नेतृत्व गर्ने केपी ओली लगायत सम्पूर्ण मन्त्री परिषद मुर्दाबाद भन्न चाहन्छु। र राष्ट्रको चाहिँ के अरे उज्यालो नेपालका सम्राट जो अहिले चाहिँ के अरे हाम्रा कुलमान घिसिङ हुनुहुन्छ, उहाँलाई तुरन्त चाहिँ उहाँको चाहिँ के अरे मन्त्री परिषदको निर्णय खारेज गरी उहाँलाई चाहिँ उज्यालो नेपालमा ल्याएर हामी नेपाली जनताको 3 करोड नेपालीको भाग्य र भविष्यलाई सही गोटोमा लानको लागि नेपाल सरकारलाई अनुरोध गरिन्छ। यदि यो कुरालाई मान्य हुने भएन भने आज देशभरि नै आन्दोलन उत्रेको छ। तपाईँहरूलाई थाहा छ, विश्वका विभिन्न विकसित मुलुकहरूमा त्यस्ता चाहिँ खलनायकहरूलाई, त्यस्ता कुशासकहरूलाई चाहिँ यस्ता चाहिँ के फिल्डमा ल्याएर टाउको काटेर फुटबल खेलेको इतिहास पनि तपाईँहरूले सम्झिनुपर्छ। केपी ओलीज्यू, शेरबहादुरज्यू, प्रधानज्यू लगायतका नेताहरू तपाईँहरू बुझ्नुहोस्। सुरक्षित निकायका आदरणीय सरहरू, अन्य पत्रकार साथीहरू, तपाईँ हामी पनि तन मनले वचन लागौँ। घरमा हाम्रा बालबालिकाहरू पढ्नको लागि 24 घन्टा बत्ती बल्दाखेरि हामीलाई आनन्द छ। तर अब तपाईँको चाहिँ के अरे यस्ता भ्रष्टाचारी चाहिँ सरकारले हामीलाई अब लोड सेडिङ मुक्तबाट चाहिँ लोड सेडिङ फेरि 20 घन्टा, 25 घन्टा, 24 घन्टा बनाउने वातावरण सिर्जना गरिरहेका छन्। त्यसका लागि हामीले खुलेर विरोध गर्नुपर्छ भन्ने कुरामा म यो आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धरानका स्वतन्त्र नागरिक समाजले राखेको कार्यक्रमलाई प्रतिबद्ध भएर धनकुटा नागरिक समाजको तर्फबाट तन मन वचन र धनले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र म एउटा सानो नारा लाउन चाहन्छु, त्यस नारामा तपाईँहरूले सहयोग गरिदिन अनुरोध पनि गर्न चाहन्छु। माफिया तथा भ्रष्ट सरकार भन्छु मुर्दाबाद भनिदिनु होला। नेपालको चाहिँ उज्यालो नेपालको चाहिँ सम्राट भन्छु जिन्दाबाद भन्नुहोला र चाहिँ नेपाली जनता एक हो भन्दा एक हो भन्नुहोला। माफिया तथा भ्रष्ट सरकार, माफिया तथा भ्रष्ट सरकार, भ्रष्ट तथा माफिया केपी सरकार, उज्यालो नेपालका राष्ट्रनायक कुलमान घिसिङ, उज्यालो नेपालका राष्ट्रनायक कुलमान घिसिङ, उज्यालो नेपालका राष्ट्रनायक कुलमान घिसिङ। नेपाली जनता, नेपाली जनता, नेपाली जनता एक हौँ। हामी अब बुलन्द रूपमा अझै जानुपर्छ। हामी सानादेखि लिएर ज्येष्ठ नागरिकसम्म कुलमानलाई सम्झिन्छौँ। त्यस कारणले कुलमान जस्ता देशभक्त राष्ट्रवादी चिन्तनहरूलाई हामीले चाहिँ साथ लिएर अगाडि बढ्नुपर्छ। हिजो अस्ति मात्रै एउटा चाहिँ राष्ट्रका वैज्ञानिक, विश्वले खोजिरहेको वैज्ञानिक धरानमा आएर चाहिँ एउटा किताब बेचिरहनु भएको थियो। त्यस्तो सम्पत्ति रञ्जित चाहिँ के भन्छ हाम्रो सन्दुक रोही जस्तो विद्वान आँखाको चाहिँ सर्जनलाई चाहिँ के अरे हामीले व्यवस्था गरेको छ नेपाल सरकारले। त्यस्ता त्यस्ता चाहिँ विद्वानहरू, त्यस्ता त्यस्ता नेपालको सम्पत्तिहरूलाई व्यवस्था गर्ने नेपाल सरकारको मुर्दाबाद, नेपाल सरकारको मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भन्दै बिदा हुन चाहन्छु। हवस् त, धरानवासीको जय होस्, नेपाली जनताको जय होस्।
श्री समीर तामाङज्यूलाई माइक हस्तान्तरण गर्दै कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको यस कुलमान घिसिङ पुनर्नियुक्ति अभियानमा जुट्नुभएका सम्पूर्ण अभियन्ताज्यूहरू विभिन्न सङ्घ संस्थाबाट ऐक्यबद्धता जनाउँदै यो कार्यक्रमलाई अझ सशक्तिकरण, अझ प्रभावकारी साथ अगाडि बढाउनको लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, साथै मिडियाकर्मीज्यूहरू र हामीलाई देश विदेशबाट हेरिरहनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरू र सुरक्षाकर्मी मित्रहरू सबैजनालाई जय देश जय नेपाल भन्न चाहन्छु। आज म तपाईँहरूलाई दुई चारवटा कुरा भन्न चाहन्छु। धेरै मित्रहरूले तपाईँहरूलाई बताइसक्नु भएको छ र आज कुलमान घिसिङलाई किन निकाल्नु पर्यो भन्ने कुरा चाहिँ र यो नालायक भ्रष्ट सरकारले किन निकाल्न चाहन्छन्, आज म तपाईँलाई बुँदागत बताउन चाहन्छु। पहिलो नम्बर वानमा यो भ्रष्ट नालायक सरकारले, मैले विगत 4-5 महिना अगाडि कुलमान घिसिङज्यूसँग पनि म उहाँसँग कुरा गर्ने पनि मैले एउटा सौभाग्य पाएको थिएँ। त्यसै अन्तर्गत उहाँले दुई चारवटा कुरा भन्नुभएको छ, जुन कुरा चाहिँ आज हरेक नागरिकले बुझ्न आवश्यक छ, जान्न आवश्यक छ। किनभने यदि यो कुरा बुझेन भने तपाईँ हामीले के गर्दैछौँ भन्ने कुरै हामीले थाहा पाइँदैन। यो देशमा भ्रष्ट दलालहरूको सरकार के गर्न चाहन्छ भन्ने कुरालाई पहिला नम्बरमा बुझ्नुपर्छ। कुलमान घिसिङ पहिला नम्बरमा नेपालका 99.9% नेपाल अहिले पूर्ण रूपमा चाहिँ विद्युतीकरण भइसकेको अवस्था हो र यो नेपाललाई चाहिँ अब उज्यालो नेपाल भनेर घोषणा गर्नका लागि चाहिँ उहाँ तयार भएर काम सकिसकेको अवस्थामा यदि कुलमान घिसिङ हुँदाखेरि नै यो हामीले घोषणा गर्यौँ भने यो सम्पूर्ण क्रेडिट चाहिँ कुलमान घिसिङलाई जाने र हाम्रो पार्टीले यसको चाहिँ ठुलो बेनिफिट चाहिँ हामीले लिन पाइँदैन। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई हटाइनुपर्छ भनेर चाहिँ आज उहाँको समय कार्यावधि हुँदाहुँदै उहाँलाई हटाउनु परेको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। दोस्रो कुरो तपाईँहरूलाई थाहा छ, हिजोको समयमा जसरी वृद्ध भत्ता बाँडेको न्युमा अहिलेसम्म हाम्रा वृद्ध आमा बुवाहरूलाई जसले हामी आफैले तिरेको करलाई आज त्यो बालकोटको तपाईँको एमालेको कार्यालयबाट चाहिँ बाँडेको जत्तिकै आज जनताले भ्रम छरिरहँदाखेरि आज उज्यालो नेपाल पनि हाम्रै पालामा र हाम्रै सरकार हुँदा सफल भयो भनेर भोलि गएर चाहिँ उसले चाहिँ एक प्रकारको जनतामा भ्रम छर्न पाइन्छ भन्ने हिसाबले आज कुलमान घिसिङलाई हटाइएको छ। अब दोस्रो कुरो के छ भने हिजोको दिनमा चुनाव लड्दाखेरि लाखौँ होइन अरबौँ अरब आज ती तपाईँको चाहिँ व्यापारीहरूसँग साँठगाँठ गरेर आज तपाईँको सेटिङ मिलाएर भोलि गएर हाम्रो सरकार भयो भने तपाईँहरूलाई हामी तपाईँहरूले तिर्न पर्ने बिजुली चाहिँ हामी मिना गर्छौँ भनिसकेको खालको भद्र सहमति उनीहरूको भइसकेको छ। यो तपाईँ हामीले क्लियर बुझ्न आवश्यक छ र त्यही अन्तर्गत चाहिँ आज 21-22 अरब पैसा चाहिँ आज मिना गर्ने चलखेलमा चाहिँ आज कुलमान घिसिङले चाहिँ नमानेको कारणले गर्दाखेरि पनि उहाँलाई हटाउने कारण दुई हो। तेस्रो कुरो के छ भनेदेखि जति पनि अहिले यो विद्युत प्राधिकरण जो घाटामा थियो अहिले आएर त्यसले अरबौं नाफा कमाइसकेपछि अब त्यो अरबौं नाफामा चाहिँ उनीहरूको गिद्धे नजर लागेको छ कि अब यो एउटा संस्थाले यसरी नाफा कमाइरहँदाखेरि अरू हाम्रा चाहिँ सरकारका संस्थानहरूले चाहिँ किन कमाउन सकेन भनेर आज त्यो जवाब दिन नसक्नुको खातिर पनि आज फेरि पनि नेपालको यो विद्युत प्राधिकरण पनि सफल होइन, लोड सेटिङ गराउनै पर्छ, लोड सेटिङ हुन्छ भन्दै आज यी भ्रष्ट नालायक दलाल सरकारका तपाईँको आज चाहिँ नि कर्तुतहरूले गर्दाखेरि अहिले फेरि पनि यो काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ हामी सबैजनाले बुझ्न आवश्यक छ कि अब हामी कुलमान घिसिङलाई जबतकसम्म नियुक्ति गरिँदैन तबसम्म हामी आज हाम्रो यो कास्टिङ मात्रै हो, नेपाल अधिराज्यभरि आगो बल्नेछ र तपाईँ हामी सबैजना एकजुट भएर एकसाथ भएर यी भ्रष्ट नालायक सरकारलाई हामीले प्रतिकार गर्नुपर्छ। आज हामीले स्वतन्त्र रूपमा अभिव्यक्ति दिने र हामीले जनप्रदर्शन गर्न पाउने हाम्रो कानुनी अधिकारलाई समेत कुण्ठित गरेर यो नालायक भ्रष्ट सरकारले विगतमा पनि हामीलाई धेरै दुःख दिएको छ। यो कुरा तपाईँ हामीलाई जगजाहेरै छ। त्यस कारणले गर्दाखेरि अब भने हामी यसरी तपाईँ हामी पछि हट्ने छैनौँ, चाहे हामी पुलिस पक्रोस् चाहे जहाँसुकै होस्, तर हामी यो अवस्थामा हामी चाहिँ उहाँलाई पुनर्बहाली र पुनर्नियुक्ति नगरिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहने भनी जानकारी गराउँदै भोलि फेरि हामी 3 बजे यही ठाउँमा फेरि पनि विरोध सभा तथा कुलमान घिसिङको पुनर्नियुक्तिको निम्ति सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ऐक्यबद्धता जनाउँदै यसै ठाउँमा उपस्थित हुनका लागि पनि म आह्वान गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।